धन्न हाम्रो देशको प्रधानमन्त्रीले पानी पर्दाखेरि छाता चाहिँ आफैले समाएर ओढेको देखियो। यदि अर्काले छाता ओढाइदिएको थियो भने हर्के ग्याङले संसद थप 15 दिन चाहिँ अवरुद्ध गर्थ्यो। हिजोको प्रधानमन्त्री जो केपी प्रचण्ड देउवा जसरी अर्काले छाता ओढाइदिने, अर्काले पिठ्यौँमा बोकेर लगिदिने, होइन, जुत्तामा पालिस अर्कैले लगाइदिने, गाडीको ढोकाहरू अर्काले खोलिदिने, होइन, हात छेउ गर्दा हात थापिदिने, दिशा आउँदा हात थाप्ने, त्यस्तो चाहिँ गरेको थियो भने हर्के ग्याङले 5 वर्ष संसद अवरुद्ध गर्थ्यो। धन्न प्रधानमन्त्रीले यसमा चाहिँ बुद्धि लगाएछन्। संसदमा बोल्दाखेरि सीमाको विषयमा त्यसै गरी बोलेको थियो भने त प्रधानमन्त्रीलाई स्यालोट हर्केहरूले गर्थ्यो होला, तर प्रधानमन्त्रीको मुखबाट प्याच्च चिप्लियो। के गर्नु, हर्के गुइठेहरूले देखिसकेन, संसद अवरुद्ध गरेको गरे गरेको गरे गरेको गरे गरेको गरेछ। त्यसैले प्रधानमन्त्रीले सानो कुरोमा नि ख्याल गर्नुपर्छ, सानो कुरोमा पनि हर्के गुइठेहरूले विरोध गर्ने वातावरण चाहिँ नबनोस्। जुन छाता आफैले समाउनु भएको छ पानी पर्दा, यसलाई सकारात्मक लिनुपर्छ।